पनि ढिलो नगरिकन स्याङ्जा गण्डकी प्रदेशको बीच भागमा रहेको गण्डकी प्रदेशभित्र रहेका जिल्लाहरू मध्येको एउटा अत्यन्तै बीचमा तराईदेखि हिमालसम्म जोड्ने बीचमा अवस्थित यो जिल्ला हो।
लागि भनेर आफ्नो
छुट्टीको दिन सदुपयोग गर्दै कति कुन कुना काप्चाबाट उहाँहरू यहाँ धाउनु भएको छ। उहाँहरू आज तीजमा आफ्नो माइतीले राखेको तीज कार्यक्रममा रमाइलो गर्नको लागि भनेर आउनुभएको छ। त्यसै कारणले म धेरै नबोलिकन यहाँ उपस्थित
रहनुभएका महिला दिदीबहिनी तथा स्याङ्जाली तथा गैर
स्याङ्जाली सम्पूर्ण दिदीबहिनीहरूलाई विशेष गरी तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र युएईमा धेरै समस्याहरू छन्, समस्याको बारेमा म धेरै बोल्दिनँ, तर पनि अब छिट्टै नै हाम्रो
कन्सुलरको सेवा दुबईमा सुरु हुँदैछ। त्यहाँ त्यसपछि
धेरै पब्लिकहरूको मागहरू, समस्याहरू समाधान हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र अर्को पक्ष भनेको हामीले युएईमा एउटा युनाइटेड हुन जहाँ जाउँ जता जाउँ एकले अर्काका खुट्टा तान्ने, एकले अर्कालाई चाहिँ व्यङ्ग्य हान्ने, यस्ता गतिविधिहरू मैले
जरुरत मैले देखेको छु। धेरै देख्छु। ठिक छ, सही। समाज अन्तर्राष्ट्रिय समन्वय समितिका संरक्षक एकेन्द्रबहादुर थापाज्यू, त्यसै गरी
गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका मध्यपूर्व संयोजक तथा स्याङ्जा सहयोग समाजका संरक्षक रमेश श्रेष्ठज्यू, त्यसै गरी नेपाली समाज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्याङ्जा सहयोग समाज युएले आयोजना गरेको यस तीज विशेष कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी कार्यक्रमका लागि प्रमुख अतिथि नेपाली राजदूतावास युएबाट पाल्नुभएका सम काउन्सिलरज्यू, विशेष अतिथिज्यूहरू, नेपाली समाज युएका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी स्याङ्जा समाजका सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्था प्रमुखज्यूहरू, पत्रकार महोदय, प्रायोजकज्यूहरू लगायत आजको यस तीज विशेष कार्यक्रमलाई सफल पार्न यहाँ सहभागी हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महिला दिदीबहिनी तथा दाजुभाइहरूमा स्वीकार्नुहोस् नेपाली समाज युएको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्ते, अभिवादन। कार्यक्रम सञ्चालकज्यूले।
हेमराज शर्माज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लमजुङ समाज युएका अध्यक्ष शिवजङ गुरुङज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुल्मी सेवा समाज युएका अध्यक्ष जीवन सिंह ठकुरीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तनहुँ सेवा समाज युएका अध्यक्ष राजु तिमल सेनाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रोल्पाली सेवा समाज युएका अध्यक्ष दिल पुनज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सिन्धुपाल्चोक सेवा समाज युएका अध्यक्ष सुभाष नेउपानेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन समाज युएका अध्यक्ष विजय अधिकारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताप्लेजुङ समाज सेवा युएका अध्यक्ष लोकेन्द्र पालुङ्गोवाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कपिलवस्तु समाज सेवा परिषद युएका अध्यक्ष कृष्ण अधिकारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सर्लाही सेवा समाज युएका अध्यक्ष कलेन्द्र मगरज्यूलाई म अतिथिको रूपमा आसन, हिन्दू जागरण नेपाल युएका अध्यक्ष भूमिराज खण्डेलज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सनातन गौ संरक्षण युएका अध्यक्ष दयासागर दाहालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वैष्णव परिषद युएका अध्यक्ष मणिराम खतिवडाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कालीगण्डकी बहुउद्देश्य सेवा समाज युएका अध्यक्ष श्री गिरिबहादुर विश्वकर्माज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाज युएका अध्यक्ष डिलीराम तामाङज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शेर्पा किदुङ युएका अध्यक्ष निमा शेर्पाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अग्निधर चापागाईज्यूलाई म अतिथिको रूपमा आसन।
गर्दछु। यसै गरी रूपन्देही समाजकी वरिष्ठ उपाध्यक्ष कला पङ्गेनीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सरिता भण्डारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जमुना चापागाईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिव पाठकज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जुना सिंह ठकुरीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दुर्गा तिवारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदीप पङ्गेनीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्ण प्रसाद भट्टराईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जनक पाण्डेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सन्जु पौड्यालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तुलसा नेउपानेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जनार्दन पराजुलीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लाल प्रसाद ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी पुरुषोत्तम भूषालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युएका अध्यक्ष विपिन सापकोटाज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली जनसम्पर्क समिति युएका सहमहामन्त्री तुलसीराम भूषालज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा धेरै व्यावसायिक सफलताको शुभकामना प्रकट गर्दै उपस्थित सम्पूर्णलाई हाम्रा स्पोन्सर दाताहरूलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गायक अर्जुन नेउपानेज्यू, गायक नरेन सापकोटाज्यू, गायक नारायण नेउपानेज्यू, गायक छवि किरण भट्टराईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब यो स्वस्ति भाषणको लागि म यो माइक्रोफोन हाम्रो पण्डितज्यूलाई हस्तान्तरण गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वेदश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं